बस्नु सक्दैन, मसँग म तँसँग बस्दिनँ भनेर उसले भन्छ भने पनि उसले के अरे मैले त कसैको उसको कसैको ल्याएर उसलाई त त्यो छोरीहरू त मैले जिम्मा लगाएको त होइन नि त, होइन। म 16 वर्षको उमेरदेखिको उसले मलाई ल्यायो, ल्याएर अहिले म के अरे 39 वर्ष पुगेँ। 18 वर्षमा मेरो ठुलो छोरी जन्मेको, 20 वर्षमा माइली छोरी जन्मियो, अनि 28 वर्षमा कान्छी छोरी जन्मियो।
दर्शकबिन, आज म धरान 11 नगरकोटमा आएको छु।
मन्जु कोइराला,
मन्जु कोइरालाको श्रीमान गणेश
गणेश बहादुर,
बहादुर राई हुनुहुन्छ, जहाँ 3वटा छोरी हुनुहुन्छ। 16 महिना भयो उहाँ 81 एकाएक गायब हुनुभयो, तर हिजो अस्तिसम्म सम्पर्क थियो भन्ने कुराहरू छ। दर्शकबिन, यहाँनिर चाहिँ उहाँले एकदम पीडामा परेर हामीले बोलाउनु पर्छ। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
3जना छोरीहरू छ। अब उसले चाहिँ के अरे यसरी बाहिर बाहिर घुमेर, बाहिर बाहिर डुलेर, बाहिर बाहिर खाएर अनि के अरे त्यो छोरीहरूलाई कसरी पढाउँदैछ, कसरी खुवाउँदैछ, कसरी लाउनु दिँदैछ, बिरामी हुँदा कसरी दबाई पानी गर्दैछ, उसले त्यो केही वास्ता नगरेर ऊ चाहिँ बाहिर बाहिर रमाएर हिँड्नु नि त भएन नि त।
उहाँले एकदम पीडामा परेर हामीले बोलाउनु पर्छ। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा माया छ। म उहाँको कुरा सुन्छु, आउनुहोस् है त। उहाँ कोइराला र राईसँग विवाह भएछ, विवाह भएपछि के भएछ त? आउनुहोस्, एकैछिन सुनौँ उहाँको कुरा। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो मन्जु कोइराला हो।
ए, के भएको रे तपाईँको?
खास चाहिँ अहिले मेरो श्रीमान चाहिँ 16 महिना भयो के अरे हिँडेको, अहिलेसम्म आउनुभएको, काठमाडौँ जानुभएको, अहिलेसम्म आउनुभएको छैन।
कहाँ गएको?
अनि अहिले कन्ट्याक्ट बिहीन भएको चाहिँ लगभग 2 महिना भयो। त्यहाँ आउनु भेट चाहिँ हाम्रो भएकै छैन, तर पनि कन्ट्याक्ट विहीन सम्पर्क विहीनै भएको चाहिँ 2 महिना भयो।
ए, 16 महिना चाहिँ तपाईँको भेटघाटै छैन,
छैन, भेटघाट भएको छैन।
किन त्यस्तो भएको?
खै मलाई नै थाहै छैन। अनि अब बोलाउँदाखेरि मैले धेरैचोटि बोलाएँ, घर आउनु घर आउनु भनेर बोलाएँ, छोरीहरूले नि बोलायो। अनि बोलाउँदाखेरि चाहिँ अनि ल ल आउँछु आउँछु भन्ने, आउँछु आउँछु भन्ने, अनि आउनु चाहिँ आउँदै नआउने, अनि फोन गर्दा पनि हतपति फोनहरू चाहिँ नउठाउने।
छोरीहरू त जोबान जोबान भएछ,
हजुर, ठुल्ठुलै छ छोरीहरू। अनि छोरी एउटा छोरी 21 वर्षको छ, एउटा छोरी चाहिँ 19 वर्षको छ, अनि एउटा चाहिँ 14 वर्षको छ।
कति वर्षको छन्?
3जना छोरीहरू छ, सबै अविवाहितै हो, बिहा भएको छैन कसैको नि।
विवाहित कि अविवाहित हुन्छ सबै? अनि बुवालाई सम्झिन्छ कि सम्झिन्न छोरीहरूले?
सम्झिन्छ, बुवालाई पनि सम्झिन्छ, उनीहरूले पनि कतिचोटि अब त्यो कन्ट्याक्टमा आउँदाखेरि चाहिँ फागुनसम्म चाहिँ अब चैतसम्म नै कन्ट्याक्टमा थियो। अनि कन्ट्याक्टमा हुँदाखेरि चाहिँ अनि बाबा आउनु, यसरी म घरि बिराम भएँ भन्ने, घरि के भएँ भन्ने, अनि त्यसरी बोलिराख्ने। अनि त्यहाँदेखि त्यसरी बिराम भएदेखि बिराम हुन्छ भने किन बस्नुहुन्छ त त्यहाँ, थपक्क आउनु न यहाँ, किन बस्नुहुन्छ त्यहाँ भन्दाखेरि आउँछु आउँछु भन्ने, कोही बेला आउँदिनँ भनेर भन्ने, अनि हो त्यस्तै गरेर बस्ने।
घर तपाईँ कोइराला छेत्री, कोइराला बाहुन, उहाँ राई हो।
हजुर, म बाहुन हो।
कसरी तपाईँको लभ भएर कसरी विवाह भयो? असम्भव थियो। बाहुनले त फेरि राईलाई मन पराउँदैन।
हजुर हजुर। अनि
के कस्तो भयो तपाईँको सुरुमा बिहा चाहिँ?
अब खास बिहा हुँदाखेरि चाहिँ अब हामी ल परेरै आएको भनौँ न, अनि त्यस्तै ल परेरै आएको हो।
कहाँ हो घर उहाँको चाहिँ?
हाम्रो उहाँको पनि शङ्खसभा खाँदबारी हो जिल्ला,
कहाँनिर, कुन ठाउँ?
खाँदबारी स्याबुन हो उहाँको घर चाहिँ, मेरो चाहिँ लिङलिङ पर्छ।
ए, कसरी लभ पऱ्यो बाहुन र राईको?
खै कसरी पऱ्यो पऱ्यो थाहै भएन।
भन्नु न भन्नु। स्कुल जाँदै पऱ्यो कि घाँस काट्दै पऱ्यो कि गोठाला जाँदै पऱ्यो कि अलैँची टिप्दै पऱ्यो कि, त्यो हुन्छ नि त।
होइन, स्कुल जाँदा पनि होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब खास चाहिँ अब म पनि यतै सानोदेखि यतै बसेको हो धरानमै होइन। अनि त्यहाँदेखि उहाँ पनि त्यतिखेर हाम्रो भेट हुँदा चाहिँ धरानमै हाम्रो भेट भएको हो। अनि अब खास अनि अब एकजना दाजु हुनुहुन्थ्यो माथि लक्ष्मीचोकको। अनि हामी अब उस्तै उस्तै अब 16 वर्षमा म आएको, अनि आउँदाखेरि चाहिँ अब 16 वर्षमै आएको हो।
16 वर्षमै बिहे गर्नुभयो? राम राम राम।
अनि 18 वर्षमा चाहिँ मेरो ठुलो छोरी जन्मिएको सुस्मिता।
ओ,
अनि त्यहाँदेखि चाहिँ अब उहाँहरूले चाहिँ के भन्नु भने तिमी पनि एक्लै अनि ऊ पनि एक्लै, के अरे बिहे गर न त, बिहे गर्दाखेरि के जातले के गर्छ त भन्ने त्यस्तो कुराहरू उहाँले भन्नुभयो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब मेरो नै अब दिमाग थिएन त्यतिखेर होइन, म पनि अब जान्न भनिनँ, उसले पनि अब हिँड भन्यो, म नि आएँ। त्यसरी नै हाम्रो अब बिहे चाहिँ भएको हो।
बिहा भयो।
हजुर,
स्वीकार्यो त तपाईँको परिवारले? तपाईँ त बाहुनको परिवारमा
मलाई चाहिँ स्वीकारेन, नस्वीकारेकोले गर्दाखेरि हजुर आउनु पनि नदिएकोले गर्दा धेरै वर्ष चाहिँ सम्पर्कमै रहिनँ यता माइतीपट्टि।
आउनु पनि दिएन होला घरमा।
अनि पछि चाहिँ अनि अब घर उहाँको नि घर उतै भएकोले गर्दाखेरि चाहिँ हामी गयौँ। अनि घर जाँदाखेरि चाहिँ अनि मैले नि बाउआमा खोज्दै खोज्दै गएको। पछि चाहिँ अनि अब यसरी आफूभन्दा सानो जातसँग राईसँग गइस् भनेर अब बाउआमाले नि त्यसरी भन्नुभयो, छोडिदे त्यसलाई पनि भन्नुभयो। तर अनि मैले कहाँ, म त्यस्तो, मेरो दुईवटा छोरी थियो त्यतिखेर, म त्यस्तो गर्दिनँ, म त्यसरी छोड्दिनँ, अब नआउनु आइहालेँ, म त्यसरी गर्दिनँ भनेर मैले चाहिँ भनेँ। अनि त्यतिकै हामी बसेको थियौँ।
त्यतिकै बस्नुभयो तपाईँको।
त्यतिकै पाहाडमै हामी 3 वर्ष बस्यौँ।
अनि तपाईँ कतिको उमेर हुनुभयो अहिले?
अहिले त म त 39 भएँ, 39।
39। उहाँ चाहिँ?
उहाँ चाहिँ अहिले कति पुग्नुभयो, 45 पुग्नु, 46 पुग्नुभयो होला, किनभने 35 साले हो।
ए, अनि उमेरमा पनि डाँडा काटेछ।
हजुर, 8 वर्षले चाहिँ उहाँ जेठो हुनुहुन्छ।
अब अन्तिम अन्तिम उमेर मात्रै छ, 40 कटेपछि रमाउला भन्ने मात्रै छ। त्यहाँभन्दा माथि त फेरि बासाको डोलीमा हुन्छन् हाम्रो जिन्दगी होइन। बाचुन्जेल त किन यसरी बुढाबुढीको फाटो आउने हो होइन?
हजुर
छोराछोरी ठुलो छ, हो कि होइन भन्दा?
हो।
अब किन यस्तो फाटो आयो त तपाईँको दरार यो सम्बन्धमा?
खै किन आयो आयो मलाई पनि यो चाहिँ अलिक थाहै भएन। उसले अब चाहेको के हो होइन, म पनि बुझ्नै सकेको छुइनँ क्या।
के अर्कै ठोकठाक हुँदैछ कि पर लिएर हिँड्यो कि बा तपाईँको श्रीमानले कता के कसो भयो?
त्यो पनि अब खासै मलाई थाहा छैन। अब उसले गर्नु चाहिँ के खोजेको छ होइन, उसले अब कि अर्को लिएरै हिँड्नु खोज्या हो कि अब लिएरै हिँडेको छ कि ऊ एक्लै बसिया छ कि, अब त्यो चाहिँ मैले अब मसँग प्रुफ नभएकोले गर्दाखेरि 16 महिना भयो, विदेश गए जत्तिकै भइरहेछ।
16 महिना भइसक्यो भेटघाट नभएको, विदेश गए जस्तै भएछ।
अनि अब अहिलेसम्म नभएकोले चाहिँ अब बा अब त्यस्तै उसको नियत हो कि भन्ने एउटा शङ्का हो।
ल के भन्नुहुन्छ तपाईँको श्रीमानले? ल सिधा भन्नुहोस्, तपाईँको श्रीमानले के भन्न चाहनुहुन्छ?
अब म चाहिँ भन्छु सम्पर्कमा आओस् होइन, उसले के चाहेको छ होइन त्यो चाहिँ मसँग भनोस् क्या। किन बाहिर बाहिरै हिँडेर होइन, बाहिर बाहिरै बसेर गर्छ, उसलाई मसँग चाहिँ केमा चाहिँ चित्त बुझेको छैन होइन। चित्त नबुझेको कुरा चाहिँ खुलस्त भनोस् क्या, चित्त बुझ्ने गरेको भनोस् होइन। के अरे अब मसँग ठिकै छ, मसँग के अरे बस्नु सक्दैन, मसँग म तँसँग बस्दिनँ भनेर उसले भन्छ भने पनि उसले के अरे मैले त कसैको उसको कसैको ल्याएर उसलाई त त्यो छोरीहरू त मैले जिम्मा लगाएको त होइन नि त होइन। म 16 वर्षको उमेरदेखिको उसले मलाई ल्यायो, ल्याएर अहिले म के अरे 39 वर्ष पुगेँ। 18 वर्षमा मेरो ठुलो छोरी जन्मेको, 20 वर्षमा माइली छोरी जन्मियो, अनि 28 वर्षमा कान्छी छोरी जन्मियो होइन। 3जना छोरीहरू छ। अब उसले चाहिँ के अरे यसरी बाहिर बाहिर घुमेर, बाहिर बाहिर डुलेर, बाहिर बाहिर खाएर अनि के अरे त्यो छोरीहरूलाई कसरी पढाउँदैछ, कसरी खुवाउँदैछ, कसरी लाउनु दिँदैछ, बिरामी हुँदा कसरी दबाई पानी गर्दैछ, उसले त्यो केही वास्ता नगरेर ऊ चाहिँ बाहिर बाहिर रमाएर हिँड्नु नि त भएन नि त, एउटा बाउ भएको नाताले।
के अरे तपाईँको श्रीमानको नाम के अरे?
गणेश बहादुर राई हो।
गणेश बहादुर राई।
हजुर
ओहो। अनि अब तपाईँ यति राम्रो सम्बन्ध बिग्रिरहेछ, 3वटा छोरी हुर्किरहेछ होइन, पक्कै पनि उमेरले पनि डाँडा काटिरहेछ, हो कि भन्त?
हजुर हो।
अब यसमा के त्यति गहिरो तपाईँको बाजेको नै होइन छ?
छैन छैन, ऊ चाहिँ हिँड्दाखेरि चाहिँ के अरे अब त्यो पहिला ट्र्याक्टरहरू पनि किन्यो, म 2 वर्ष चाहिँ राम्रो ट्र्याक्टर कुदाउँछु भनेर उसले ट्र्याक्टर किन्नु लाग्यो। भरे भन्दामा उसले 22 दिनभन्दा ट्र्याक्टर कुदाएन। त्यो ट्र्याक्टर कुदाएको मैले एक एक हिसाबहरू लेखेर राखेको थिएँ। 22 दिनमा उसले कोही बेला 1 रुपियाँ पनि दिएन, कोही बेला 5,500 दियो, कोही बेला
22 दिनमा कति रुपियाँ कमायो हौ तपाईँको श्रीमानले?
22 दिनमा कुनै दिन 1 रुपियाँ पनि दिएन, कुनै दिन 500 दियो, कुनै दिन 1000 दियो, कुनै दिन 1500 दियो, कुनै दिन 4000 पनि दियो, कुनै दिन चाहिँ 1 रुपियाँ पनि नदिएको हुनाले 22 दिनभित्र मैले एउटा एउटा टिपेर राख्दाखेरि चाहिँ जम्मै पैसा 22,000 भएको थियो। अनि त्योबाट
ए, गर्दा त हुने रहेछ त,
गर्दा हुने हो 22,000 गर्ने पनि हो, कमाउने नै हो।
फेरि तपाईँको श्रीमान गर्ने पनि रहेछ, पैसा नि कमाउने रहेछ।
अब उसले खास गरी चाहिँ अब गाडी किन्नुलाई 2 वर्ष कुदाउँछु भनेर उसले कुदाएन। अनि म मिस्त्री नै गर्छु भन्यो, गाडी घाँडो भयो है। अनि 7-8 महिना गाडी चाहिँ घरमा थन्क्यो, खिया लाग्यो, कबाडी भयो। अनि त्यहाँदेखि मलाई नि अब पङ्चर भयो भने के गर्ने भन्ने भयो। अनि बेचिदिएँ मैले 55,000मा मैले गाडी दिएको हो यहाँ तल।
बेचिदिनु भयो? कतिमा बेचिदिनु भयो? ए, घाटै भएछ।
घाटा भयो, मैले त त्यति त ब्याजै मात्र सायद तिरेँ होला होइन, मैले निर्धनबाट ऋण निकालेर ल्याइदिएको गाडी हो।
गोला खोला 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 गया भने जस्तो भयो।
हजुर, त्यस्तै त्यस्तै भयो। अनि अब त्यो गाडी पनि अहिले अब त्यो कुमारले चलाइरहेको छ, उसलाई दिएँ। त्यो पनि मैले आफै आफ्नो खुसीले बेचिनँ, त्यो पनि उसलाई फोन गरेर सोधेर अब गाडी त बिग्रिने भयो के गर्नु भन्दाखेरि बेच्दे भन्यो।
आऊ कान्छी यहाँ।
अनि दाम त दिँदै छैन, मैले 60,000 भनेको उसले 55 भन्दा दिँदै छैन भनेर भनेको, they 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 म आएर पनि पछि मैले कबाडीमै बेच्ने, आखिरी म कहिले आउँछु कहिले आउँछु भन्ने जस्तो कुरो गर्यो होइन।
गणेश राई जहाँ चाहिँ ससुराली जानुभएको छ छैन?
छैन छैन
ससुराली नगई छोरीले 21 वर्ष 17 वर्षको भए।
भयो।
अनि तपाईँहरू त बाहुन परिवार हो, बाहुन हेरिनस् गइस राईमा अब जेसुकै गर भन्यो,
हजुर, त्यो गालीहरू त मैले आफ्नो आफन्तबाट त मैले धेरै नै खाएँ होइन,
अनि त्यो इगले पनि गरी खानुपर्ने हो त।
गरी खानुपर्ने हो। धेरै मैले त्यस्तो कुराहरू चाहिँ अब मेरो आफ्नो आफन्त, मेरो के अरे धेरै मैले बेइज्जती छ होइन, मेरो बाउलेदेखि आमालेदेखि मेरो के अरे ठुलो मम्मी ठुलो बुबादेखि लिएर मेरो आफ्नो आफन्त जति पनिले होइन, के तैँले आफ्नो जातको के अरे छेत्री बाहुन केटा पाइनस् र त्यो राईसँग गइस् भनेर पनि अब मलाई होइन धेरैले उयो गर्नुभयो।
कति बेइज्जती सोध्नुभयो।
अहिले मैले पोहोर मात्रै मेरो के अरे बडाउको ठुलो बाउको छोराको बिहेमा जाँदाखेरि यहाँ के अरे खनार होइन, खनारदेखि अलिक पर के पो भन्छ, खनारै भनौँ न, खनारदेखि खनार चाहिँ होइन बलिया हो, बलियामा बिहेमा गएको थिएँ, मलाई भित्र पस्नु दिएन त, यस्तो छ होइन।
जे पनि आएपछि त्यहाँ आम्मामा, राम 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 राम। त्यस्तो पीडा खपेर पनि तपाईँको गणेश राईले होइन यहाँ गडबड गर्दैछ।
हजुर, अनि त्यहाँदेखि मलाई भित्र पस्नु पनि दिएन। बिहेमा गएको थिएँ, मलाई त राईसँग गएको मान्छे बाहिर बस है, त हाम्रो भित्र भान्सामा मिल्दैनस्, त बाहिर बस
किन जानु त बिहेमा बेकार, म आएर नजाने थिएँ,
होइन। अब बोलायो, अब मैले त त्यस्तो गर्छ भनेर मैले सोचिनँ।
म त त्यतिखेर फर्किआइहाल्थेँ।
अनि त्यहाँदेखि बाहिरै बाहिर बस भन्यो। अनि हजुर हजुर हजुर, आउँदैन
काटे मान्छेको रगत रातै आउँछ हो होइन, सेतो आउँछ। म लिम्बूको रगत काटौँ, तपाईँको बाहुनको रगत काटौँ, काट्दाखेरि तपाईँको खुन सेतो, मेरो रातो आउँदैन, एउटै रगत हुन्छ।
आउँदैन, एउटै आउँछ। हजुर, अनि त्यसो भन्नुभयो उहाँहरूले त्यस्तो भन्दा नि मैले केही पनि भन्न, अनि बाहिर बाहिर नै म आएँ होइन।
त्यस्तो भेदभाव गर्नु हुँदैन।
त्यो दिन उहाँ बसिनँ, मलाई चित्त दुख्यो नि त, चित्त दुखेपछि म फर्केर आएँ। अनि त्यहाँदेखि अब त्यस्तो त्यस्तो आफ्नो आफन्तहरूले त्यसरी भन्दा पनि म अहिलेसम्म, अहिले त 24 वर्ष भएछ, 24 वर्ष भयो।
बिहा गरेको अनि एक जुगैको हो नि, 3 दशक हो, 3 दशक, 10 वर्षमा 1 दशक हुन्छ, 20 वर्षमा 2 दशक भयो, 3 दशक गइसक्यो।
अनि अहिले एक जुग चाहिँ गइसक्यो होइन। अनि अब हजुर हजुर, अनि अब त्यस्तै त्यस्तै अब दुःख गर्दै अब कोही बेला के अरे लेबर काम पनि गरेँ, भक्का पनि पकाएँ, मकै पनि पोलेँ होइन, सुँगुरहरू पानी पालेँ। उसले अब ऊ धेरैचोटि ऊ त्यसरी हिँडेको, छोड्दै हिँड्दै गऱ्यो। दुई तिनचोटि त मैले काठमाडौँबाट दुईचोटि त खोजेर पनि ल्याएँ। त्यस्तै त्यस्तै उसको नराम्रो नराम्रो कुराहरू हल्लाहरू सुनेर होइन उताबाट नै मलाई बोलाइदियो। अनि बोलाएपछि मैले खोजेर पनि ल्याएकै हो। के अरे अनि यस्तो यस्तो छ भनेर उनीहरूले नै त्यहाँको मैले नचिनेको मान्छेहरूले मलाई कल गरेर बोलाइदियो, तिम्रो बुढा सोझो छ, सिधा छ, यसरी के अरे बिग्रियो भने तिमीहरूको घर बिग्रिन्छ, लैजाऊ भनेर मलाई उहाँ काठमाडौँको काभ्रेको मान्छेले बोलाएर पनि दियो होइन। अनि त्यतिखेर चाहिँ ऊ काम त्यहाँ काम गर्दाखेरि त्यहाँ काम गर्दा गर्दै ऊ त्यस्तै नराम्रो नराम्रो नियतले हिँडिसकेको थिएछ। अनि बोलाएर दियो। मैले के अरे त्यहाँ बसेर एक रात बसेर त्यो जुन मान्छेले बोलाइदिएको थियो ठेकदारले, त्यहाँ एक रात बसेर उसलाई पर्खेर भोलिपल्ट लिएर पनि आएँ।
किन अब किन उसको मन त्यस्तो भएको त? कि छोरी छोरी 3वटा भयो भनेर अलिअलि बोल्छ कि अरू के त्यो?
अह त्यस्तो कुरा पनि नबोल्ने। अनि मैले त्यस्तो कुराहरू पनि मैले अब उसको भित्री नियत त के छ मलाई पनि थाहा भएन होइन, तर मैले सोधेको पनि थिएँ कि अब के छोरा चाहिएको छ क्या तिमीहरूलाई भनेर कोही कोही बेला भन्दाखेरि त्यस्तो
कुनै कुनैको नियति त्यस्तो नै हुन्छ नि। छोरा चाहिएको छ भने जन्माइदिन्छु नि भन्नुभयो होला।
जन्माइदिन्छु त मैले भन्न, कि तँलाई छोरा चाहिएको छ भन्ने कुराहरू मैले सोद्धाखेरि त्यस्तो कुरा होइन, अब यत्रो यत्रो छोरीहरू छ, त्यस्तो कुरा नगर भनेर पनि भन्यो होइन।
त्यसो त मान्छे त राम्रै रहेछ त।
अब उसको सोच के छ, अब त्यो बाहिरी बोल्ने उसको बोली त्यस्तो होइन, भित्रको बोली के छ त्यो चाहिँ म पनि बुझ्नु सकेको छुइनँ।
जे भयो भने आउनुहोस् भन्न चाहनुहुन्छ गणेश राईलाई?
म चाहिँ कहाँ छ होइन, आओस् घरमै आओस्, त्यो फोनमा सम्पर्कमा होइन, घरमै डाइरेक्ट आओस्। अनि उसलाई चित्त नबुझेको कुरा के छ त्यो चाहिँ समाजमा राख्नुपर्ने हो या बुढाबुढीको बिचमा हुनुपर्ने हो, त्यो चाहिँ होस् होइन। चित्त नबुझेको कुरा चाहिँ भनोस्, तँलाई यो कुरा तैँले यस्तो गरिस्।
होइन, यहाँ मिडियामै छलफल गर्दा भइगयो नि।
अब म चाहिँ के भन्नु चाहन्छु भने मबाट गल्ती के भयो त होइन, त्यसरी हिँड्नुको कारण के हो, मबाट गल्ती के भएको थियो होइन, त्यो त छलफल गर्नु पऱ्यो कि मैले के।
त्यो त छलफल गर्नु पर्यो। अस्ति यहाँ त्यो पतिर एउटा प्रहरी थियो नि, पर देख्नुभयो भिडियो, उहाँको श्रीमान श्रीमतीको प्रहरीको श्रीमान श्रीमतीको बहस गरेर मिल्यो त उनीहरू।
हजुर,
यहाँ मैले मिलाइदिएँ त नि,
त्यो चाहिँ मैले हेरिनँ होला, हेरिनँ होला।
हेर्नु भएन? उहाँहरूले सक्नु भएन र दुईवटा श्रीमान श्रीमती मैले खोज्दाखेरि आउनुभयो, आएपछि बहस गरेर मिले।
हजुर, अनि अब म चाहिँ के भन्नु चाहन्छु भने घरमा आएर होइन राम्रोसँग घरमा बस्छ, अब घरको परिस्थिति सम्झेर कमाएर ल्याएर घरमा बस्छ, ठिक छ होइन, बस्छ भने बस्छ, बस्दैन भने उसको निर्णय के, उसले चाहेको के हो त्यो पनि स्पष्ट खुलाउनु पर्यो के, उसले गर्नु चाहेको के हो।
ल दर्शकबिन, यो भिडियो चाहिँ गणेश राईसम्म पुऱ्याउनु होला, सक्दो सेयर गरी लाइक कमेन्ट गर्नुहोला। र उहाँको श्रीमती र श्रीमानको खटपट चलिरहेछ, त्यो सबै कुराहरू बुझिसकेपछि कमेन्ट गर्नुहोला भन्दै फेरि पनि भेट्यौँ भने हामी सँगै उहाँहरूसित बहस गर्ने एउटा भिडियो आउनेछ, मलाई फलो गर्दै जानुहोला।